Welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो आज पनि न्यू डे न्यू भ्लगका साथ म उपस्थित भइसकेको छु। सो आज चाहिँ म नेपाल आएको डे 2 हो। म हिजो बेलुका आएको हो नि त, त्यही भएर। अनि अहिले चाहिँ बिहान 8 बजिसक्यो। अनि म चाहिँ उठेर अनि भर्खर मुख पनि धोएको छैन। अनि अलिअलि घर सफाएर, एकदम फोहोर भएको थियो घरहरू, अनि त्यही भएर अनि घरहरू सफा गरेँ। अनि सो अब चाहिँ म मुख धुनेवाला छु। अनि आफ्टर लङ टाइम पछि आएको, घर एकदम फोहोर भएको रहेछ। अनि आमा, बुढो आमा बुढो बा हुनुहुन्थ्यो, घाँस खासै सफार्नु हुन्थेन नि त। हजुर, के भन्नु, के भन्नु आज चाहिँ? हजुर, के भन्नुभयो दिदी? के नि भन्नुभएको रहेछ। सो आज चाहिँ हाम्रो घरमा खसी काट्नेवाला छौँ। सो त्यही भएर आज खसी काट्ने हो। अनि अब पानी बसाल्नुपर्छ। अनि आज चाहिँ आमाले 30 किलोको खसी लिएर आउनुभएको छ अरे। अनि आजदेखि खसीको मासु कन्टिन्यू खानेवाला छौँ। अब आज के कस्तो हुन्छ, आज वान डे, आज दिनभरको भ्लग म तपाईँहरूमा ल्याउने नै छु। See you soon. ए, यता मनी प्लान्ट यसो बाले चाहिँ अब के पानी ऊ त्यो गर्नुभएछ क्या, भिजाउनु भएछ क्या, के गर्नु लाउनु भयो? भिरौला दुध तताउनु भएको रहेछ हाम्रो बाले, दुध तताउनु भएको रहेछ। यो अब यो ताउलोमा चाहिँ अब पानी तताउने रे। वा वा, आगो देख्दा नि कस्तो राम्रो रमाइलो लाग्ने। बा, हाई भन्नु त, हाई।
Bye bye.
ए, हाई भन्नु।
Hi hi hi.
सन्चै, सन्चै हुनुहुन्छ अरे तपाईँहरू?
त्यहाँ त्यहाँ त्यहाँ।
हाम्रो बाले चिया खानुभयो अरे, चिया खानुभयो अरे। अहिले हाम्रो बाले चाहिँ दुध तताउनु भयो। वा, आगो बाल्दा नि कस्तो मजा आउने है। यता कुखुरा पनि रहेछ, टन्नै कुखुरा है, कुखुरै कुखुरा पाल्नु भएको रहेछ। अनि कागतीको बोट कम त, कागती कति फलेको रहेछ कागती। अब यो कागती चाहिँ मजाले यो साँधेर खानुपर्छ। बारीमा टन्नै कागती फले, भित्रभित्र कति कागती यहाँ भित्रभित्र चाहिँ कति धेरै फल्या रहेछ हो। यस्तो अब यो कागतीहरू सब खानुपर्छ। अनि ए गाभा पनि रहेछ, यी गाभाहरू पनि सबै मैले त उहाँ जापानमा पनि रोपेको थिएँ। ए यता बारी यस्तो भएछ पुरै, कति राम्रो। यहाँ चाहिँ यो बोटमा चाहिँ कति आँप फलेको थियो अरे अस्ति नै, अहिले चाहिँ आँप झरेर सकिसकेको छ। यी करेलाहरू पनि पुरा फलिरहेको रहेछ, सानो सानो करेलाहरू। हाम्रो दिदी दाँत माझ्दै हुनुहुन्छ बिहान बिहान उठेर दाँत माझ्दै हुनुभयो। मैले चाहिँ अहिले बिहान त्यो एकदम घर फोहोर भएको थियो। अनि यो चाहिँ मैले धोएर पुरै सुकाएको अघि धोएर। पूजा गर्दै हुनुहुन्छ, पूजा गरिमा।
यसले काट्ने कि अर्को?
ए यहाँ घिरमला पनि रहेछ, घिरमला काट्ने।
हेर्दा यो पनि डह्रो छ नि हाम्रो पनि।
यहाँ चाहिँ बेसारहरू हो, यहाँ जमरा, यो स्याउ अब यहाँ काट्नुपर्छ खसी। आमा, हाम्रो बाले पूजा गर्दै हुनुहुन्छ खसीलाई।
दाइले सही हानेर त्यस्तो घुमेको आम्मा। मलाई डर लागिरहेको थियो यार त्यो घुम।
आमा, डर लाग्छ मलाई त हेर्न नि।
नभएर नकाटेको भन्थ्यो छैन पहिला।
म त सानो त डर लाग्छ।
हँ?
म त बलै पर्दैन जस्तो लाग्छ। मम्मीले त सही कुरा गरेको छ।
अँ। यो यत्रो भए जत्रो पनि काट्छ यसले।
तर म त सानो सानो भरै पाउँदिनँ, मलाई दुईटा हातले हान्नुपर्छ। यो चाहिँ अलि यो
जमरा दसैँ जस्तो भइरहेको छ। आ दसैँको अस्ति जमरा लगाइदिनु राम्रो भएको त, अब त यति लगाइदिनु हुन्छ अब। ल दसैँको अस्ति जमरा भयो। ए दिदीले त लाउनुहुन्न है। आ बल्ल 6 वर्षपछि यसरी दसैँ मनाउनु पाइयो। ती बिचरा यता छोरी उहाँ अस्ट्रेलियाबाट यसरी भिडियो कल गरेर उ त्यो गर्नु पऱ्यो हाई रे। ल यस्तै छ है गाइजहरू, एकदम बल्ल आज खसी काटेर बल्ल दसैँ आएको भाइब्स आइरह।
निशा त सुसाको छोरी पो त है।
अँ त नि छोरी छोरी। म चाहिँ फर्स्ट टाइम यो लुजा बल्दा नि बल्दो रहेछ। फर्स्ट टाइम चिया पकाउनु लाग्यो 6 वर्षपछि है। यस्तो गर्ने कसरी हो लामा उब्लो भयो। यहाँ चिया बसाल्छु, चिया बसाउनु लाग्यो र पानी उमालेर अनि चिया बसाल्नु। फर्स्ट टाइम चिया पकाउनु लाग्यो, चिया पकाउन आएको छैन। अब हेरौँ कस्तो हुन्छ। भिराजलाई त मैले कफी लिएर आएको थिएँ, कफी हालेर दिनु पर्ला। चिया पकाउनु अब आया अरू पकाउन आउँछ, चिया पकाउन आउँदैन, थकै लाग्यो। यहाँ दुलैले चिया लिएर आउँदैछु, यहाँ दुलैले चिया लिएर आउँदैछु, दुलैले चिया लिएर आउँदैछु।
कहाँको दुलाई हो? कहाँको दुलाई हो?
मलाई पानी पनि सुन, मैले पानी पनि खाएँ यार, म त सुतिरहेको थिएँ।
यो रहेछ चिया।
पानी खानुपर्छ पहिले।
ल चिया बनाएर यहाँ बाँड्दैछु। दिदी तपाईँले त्यो चिया हो, निरजलाई यो हो। हामी यो समात लाउँ, तपाईँ एउटा, हामी एउटा चिया लिनु, तपाईँ एउटा अनि तपाईँ एउटा अनि मिलाएर चिया लिनु।
खुट्टा पनि काट्दियो भने
नुनको हो मलाई।
नुन र कफी हालेको।
ए thank you.
यतापट्टि समात्नु ल, समात्न नि आएन। ल दौजो दौजो चिया दौजो, समात्न नि आएन चिया
कुनै चिवा
चिया अरे उहाँ आएको चाहिँ मस्त चिया भेज कस्तो कफी हालेको।
दामी दामी भएको छ चिया, एकदम ओके।
ओके अब म चाहिँ मसला बनाउँछु भित्र बसेर, मसलाहरू मिक्सरमा सब पिन्छु। म त हाम्रो यहाँ घरको लाइट पनि कस्तो अँध्यारो देखिरहेको के, म त अँध्यारोमा बसेको जस्तो लाग्यो कि दिदी भनेको। हेर्नु पुरै उहाँ त्यस्तो उज्यालोमा बस्ने बानी भएको, अनि यहाँ त कस्तो, यहाँको बत्ती त कस्तो अँध्यारो के भाइ। म त भोलि दसैँ भइहाल्यो, आज ल्याएर हाल्दिनन् होला है मान्छेहरूले।
दुईटा बाल्टी
ए दुईवटा रहेछ यो त, यतापट्टि यता कुटाउनु त पुरै अँध्यारो कि, यस्तो अँध्यारो भनेको। ल यता पो बनाउनु लाउनु भएको रहेछ, यहाँ बसेर बनाउनु लगाएको दिदी।
त्यस्तो घाममा
आन्द्रा भुँडी अन्त नि शीतला बनाउनुपर्छ आमा। आन्द्रा भुँडी बनाउँदै हुनुभयो बाह्र दिदी भएर। म चाहिँ यता
भिडियो बनाउने
भिडियो बनाउने कहाँ, अब भित्र एक लट्टा मासु पकाउन हो। अब म पकाउँछु अदुवाहरूले है, अब म पकाउँछु, अब म मासु पकाउँछु, तपाईँ चाहिँ भात पकाउनु ल। ल म मासु झोलाहरू बनाउने होइन। ल पोल्यो नि यस्तो नमजाले हात यहाँ सर्लम्मै यस्तो भाइ। यहाँ त टमाटर लाउनुपर्छ पहिला, घिउ कुमारी
मजाले बोल्यो।
बाङ्गो नगर न दाजु, यति नगर न, कसरी काट्ने मैले बाङ्गो गर्नु।
यसरी पोल्यो। यहाँ हेर्न यी डाम सब डामै भयो,
ल ल चाहिँ भेटिहालेँ।
खै पोल्यो
पोल्यो यहाँ हात। ए ए यहाँ
यहाँ
त्यहाँ पोलेको पोलेकै छैन, पोलेको छैन, यो डाम बसेकै छैन।
र यहाँ दुई ठाउँमा। आथा आफा यो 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 ऊ त्यो चाहिन्छ के
सेलेक्सन पिता, यो त पोल्नै हुँदैन, डाम बस्नै हुन्न है पिता, धन्यवाद
आथा। अब कराई चेन्ज गरेर हामीले कराईमा पकाउनु लगाइराखौँ। यो कराईमा अटेन। अब यो ठुलो कराईमा फेरि पकाउनु लाउनु भयो आमाले। अब तातो होला है मजाले। गाह्रो भयो पढिनु पऱ्यो।
उहाँ ल्याइजाउँ, विजयनगर हस्पिटल ल्याइजाउँ, त्यहाँ निकालिदिन्छ।
यो मम्मीलाई, मेरो मम्मीलाई के मासु के अरे पोलेर खान लाउनु भएको, एकदम घाँटीमा अड्केर सास फेर्न गाह्रो पर्यो न।
अहिले सन्चो भयो
भइसक्यो, परमप्रभुले निको पारिसक्यो, निको पनि पारिसक्यो।
अहिले। अब यो त्यो एउटा औषधि हो, औषधि अब अहिले भात खाएपछि खाने, एकछिन रेस्ट गर्नु मजाले।
परमप्रभुले निको पारिसक्यो। पहिला मलाई पछि गाह्रो
यस्तो भाइ बिजोग भएको भनेको भाइ, हामी त रुवा बस्ने चलेको, यस्तो बिजोग भएको अन्त नि यस्तो हुन्छ होला भाइ। त्यस्तो राम्रो भएको मान्छे एक्कासी त्यस्तो भइदिन भने
के
उफ आमा सासै हान्दै बिचरा निलै के मान्छे त निलै भइसक्नु भएको, एकछिन ढिलो भएको त मान्छे जाने के। मासु अड्केर बिजोग भएको। कतिवटा मासु लिएर आउनुभएको थियो आमा?
एउटा मात्रै हो।
त्यही पनि पोलिया पनि रहन्छ, काँचै छ
एउटा। पाक्दै थियो एउटा आमाले फेरि छाला भएको मासु खानु मन लाग्यो, छाला भएको मासु ल्याएर यसरी खाँदाखेरि त घाँटीमै अड्केको। यति हान्यो हान्यो सन्चो भएन, अनि त्यो हस्पिटल लगेको त हस्पिटल लाने बित्तिकै निस्क्यो। धन्न के धेरै ठुलो गरबाट बाँच्नुभयो भाइ, सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। अहिले चाहिँ रेस्ट गर्न बस्नु भयो।
24 घन्टा आउँछ नि,
24 घन्टा आउने पानी हो नि,
ए यो 24 घन्टा आउने पानी हो।
18 महिना पुरा हालेको छ नि।
ए एकदम राम्रो रहेछ यी हाम्रो यी पुरा यी भुटन, यहाँ पुरा भुटन त होइन, मासु
दामी हो
सबले भएको भन्दा नहालेको हो नि त।
पाक्दैछ।
भुटन बाँकी नै छ।
हाम्रो यहाँ दिदीले पकाउँदै हुनुहुन्छ।
नुन
हाले यत्रो हेरिरह मेरो पालो कहिले आउँछ भनेर,
पानी काँचो गयो
मेरो पालो कहिले आउँछ भनेर भाइले।
अब यो फलिसकेपछि बल्ल भालेको पालो।
होइन, पावर लिएन
अँ त नि भालेको पालो चाहिँ अब अलिक पछि, अब यो मासुहरू सकिएपछि दसैँको। तर कत्रो बडा बडा भएको दिदी भाले।
कल्पना मुख पुस्ने कुरा छ
ओए सुषमा, मुख पुछ्ने केही थिएन।
ल म मुख पुस्ने कुरा ल्याउँछु ल।
भएछ।
ल यहाँ सुषमाले पुरै मासु काटेको ठाउँ सफा गर्दै हे, साह्रै मेहनती हे।
उयो नआए पनि झन्डै
यसरी साह्रै हालिदिने।
यहीँबाट जम्मै 1 घन्टा मात्रै
यता मासु पाक्दैछ है, यता है भिनाजु खसी काटेर भ्याएर बस्नुभयो।
थाकेर भएको।
भिनाजु होइन मेरो ड्याडी, यता चाहिँ हजुरबा, यता चाहिँ सुषमा।
ल आमाले, हाम्रो यहाँ आमाले दसैँको बेला आमाले खसीको मासु हाल्दै हुनुहुन्छ। ल
मम्मीलाई
आमाले बनाएको, आमा अलि बिरामी हुनुभएको, त्यो पनि अहिले आमाले चाहिँ अलिक ठिक हुनुभयो।
ए यो किन ल्याएको खोलिसके
फेरि के थाहा लिएर आएछ भनेर
उहाँ आइपुग्नु भएछ दिदी त आउँदैन भनेको मान्छे।
भयो भयो।
ल अचार टक्क लाएर आफ्नो घरको ओरिजिनल कागती अनि मासु भात आमाले पस्किँदै हुनुहुन्छ। आमाले दसैँको बेला आमाले पस्किनु हुँदै हुनुहुन्छ हो। मलाई त यति भएको थियो कागतीसँग चाहिँ मजाले खानु मन लागिरहेको, मजाले निचारेर के र एउटा अहिलेको आमाले ल्याउनु भएको डल्ले खुर्सानी पनि ल्याएर खानु पऱ्यो है, सनक्क लाएर पिरो बनाएर। हो तपाईँले खानुहुन्छ डल्ले खुर्सानी? को कसले खाने? ल अहिलेको आमाले यहाँ डल्ले खुर्सानी एक प्लास्टिक यहाँ ल्याउनु भएको छ। मजाले डल्ले खुर्सानी सकरम्म लाएर नेपाल आइसक्यो डल्ले खुर्सानी सब भातमा खाए त के खा जस्तो हुन्छ र।
यहाँ आमा, यहाँ सानी नानीहरू।
ल डल्ले खुर्सानी मजाले करम्म पारेर अनि मिन्द्रा सिन्द्रा सब बनाउनु पर्छ है।
कागज
कागती त मिठो कागती छ मजाले आफ्नो घरको।
एउटा कागती बेच्दा
खोइ हाम्रो त जति हाले पनि रस छैन छ्या। त्यही कागती रस सार्नु पर्छ।
यहाँ दामी रहेछ यो त कागती त।
यो त लास्टै रसिलो छ कि यो त।
आफ्नो घरको कस्तो बास्ना आउने है बिनाजु?
हो नि हौ भैया।
आफ्नो घरको अर्ग्यानिक।
मेरो घरमा छ तर बास्न के अरे रसै छैन।
चाहिँ म चाहिँ विजयनगर चोक जानुपर्ने हुन्छ। अनि मेरो कति भोलि दसैँमा लाउने लुगाहरू घटाउन पर्ने छ, अनि घटाउन पनि पर्छ। अनि होइन आमा? हो, कस्तो लागिरह तपाईँलाई?
यो घटाउनु पऱ्यो। मलाई छोरी आएर रमाइलो लाग्छ, सब रमाइलो लाग्छ।
रमाइलो लाखा? आमाले पुरा रमाइलो लाखा भनिरहनु भएको। अब टेन्सन मानेर बसिरहनु भएको थियो, अब रमाइलो लाखा अहिले चाहिँ आमालाई। ल दिदी कस्तो लागिरह तपाईँलाई?
एकदम ह्याप्पी।
एकदम ह्याप्पी रे। अहिले चाहिँ आन्द्रा भुँडी काट्दै हुनुभयो है। आन्द्रा भुँडी कस्तो लागिरह? कस्तो लाग्यो? मासु खानुभयो टन्न? मासु खान छोड्यो भन्नुहुन्छ हाम्रो बाले। यो आन्द्रा भुँडी पुरा बनाउँदै हुनुहुन्छ। चाम्रो हुन्छ भन्नुहुन्छ। अनि आमाले चाहिँ पुरा उहाँ पोलिरहनु भएको। अब चाहिँ म उता जानुपर्ने हुन्छ दोकान। ल झन्डी पूजा खेल्न आएको हामी। झन्डी पूजा मैले झन्डीमा 5 हालेको पर्छ कि पर्दैन?
त्यति ओइ एक भनेको।
ल उठा उठाउ भाइ। यसरी बना त, बना त, यसरी यसरी बना त।
चौरल पर्छ त्यो।
ल त चौरल पर्ने रे, लास्टमा नपर्ने रे के।
5 रुपियाँ हालिस्, पऱ्यो नि केही हुन्न, नपऱ्यो नि केही नै हुन्न।
ल उठा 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 उठायो, के पर्यो है? झन्डी पर्छ परेन। दिदी नै आउनुभएछ हर दिदी पानमा हाल्नु।
म सामान लिएर आउँछु।
उता उता अङ्कलको।
त्यो भाइले उठाउँदै उठाउनु खै।
ल के पर्छ? छिटोले हालिस् हाले फेरि। अब यहाँ पर्छ कि पर्दैन है झन्डी पर्छ। ल यहाँनिर हे झन्डीमै गयो। अब झन्डी नै पर्छ कि अब। ल
पऱ्यो भने चुप लाएर हिँड्नुपर्छ।
कति रुपियाँ हो? 20 रुपियाँ हो? 5 रुपियाँ हाल कि 10 रुपियाँ हाल?
ए झन्डी
झन्डी झन्डी झन्डी नै परेको रहेछ भाइ। नत्र झन्डी त्रिपल परेको रहेछ नि भाइ, नत्र सेन्ट है।
पर्दैन, लिएर हिँड अब यो भनेको नहाल
नक्कल आएको रहेछ नि फेरि डबल गोटी गयो, गोटी हल्लेछ भाइ,
उता देवी चोक छ, देवी चोक।
परेको नि यार, देखि उडेर नि त्यही गएको।
नत्र त परेको है। ट्याक्कै उडेर गएको निरजको त फेरि झन्डीमै हो।
पर्दैन अब झन्डी, भर्खरै परेको थिएन।
अब झन्डी है फेरि।